नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। आज हामी यहाँ गुरु पूर्णिमाको बारेमा कुरा गर्छौँ र साथसाथै मेरो यसमा एउटा अस्ति नै मैले यो प्रश्न सोध्छु, तिनवटा प्रश्न सोध्छु हैन भन्ने कुरा गरेको थिएँ र तिनवटा प्रश्नको जसले सही जवाफ दिन्छ उहाँहरूलाई मैले मन्त्र प्रदान गर्छु भनेको थिएँ। दुई चार दिन म आफ्नै व्यक्तिगत काममै व्यस्त भएँ, त्यही भएर आज म त्यो प्रश्न चाहिँ सोध्न जाँदैछु। सर्वप्रथम म के भन्न चाहन्छु भने जसले मेरो भिडियो हेर्नुभयो हैन, उहाँहरूलाई भित्र मनदेखि धन्यवाद भन्न चाहन्छु। जसले कमेन्ट गर्नुभयो, जसले जिज्ञासा राख्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई थाहा थिएन कि साह्रो रुचि, धेरै धेरै रुचि देखाउनु भयो कि उहाँहरूले यो तन्त्र मन्त्र साधनाप्रति यति रुचि राख्नुभयो, त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र भित्र मनदेखि मलाई एकदम खुसी पनि लागेको छ र म आभार व्यक्त पनि गर्न चाहन्छु। धेरैलाई चाहिँ धेरै जसो चाहिँ मलाई सम्पर्क गर्नेहरूले चाहिँ अब सिक्न इच्छुक, साधना तन्त्र मन्त्र सिक्न इच्छुक, आफ्नो सिक्ने इच्छा, तीव्र इच्छा रहेको भन्ने कुरा व्यक्त गर्नुभएको छ। त्यही अन्तर्गतमा यो दुईटा कुरा जुन मैले तपाईलाई अघिल्लो भिडियोमा भनेको र आज यो गुरु पूर्णिमाको यो दुईटा कुरा एकअर्कासँग रिलेटेड भएको हुनाले मैले तपाईलाई सोध्ने प्रश्न र त्यसको तपाईले दिने उत्तर प्लस गुरु पूर्णिमालाई नै मैले मध्यनजरमा राखेर यो भिडियो बनाउन जाँदैछु। सर्वप्रथम मेरो पहिलो प्रश्न के हो भन्दाखेरि गुरु को हुन्, गुरुको भूमिका के हो है? मेरो पहिलो प्रश्न यो, गुरु को हुन्, गुरुको भूमिका के है? दोस्रो प्रश्न, गुरु ठुलो कि भगवान ठुलो? गुरु ठुलो कि भगवान ठुलो है? र तेस्रो तथा अन्तिम प्रश्न, मन्त्र भनेको के हो, मन्त्र कति प्रकारको छन्? ल, यो तिनटा प्रश्न मेरो है आजको। यो तपाईहरुलाई जुन मैले अब यो मेरो प्रश्न भयो, तपाईहरुले यसको सही उत्तर दिनुस्। अनि मैले के भने र म तपाईहरुलाई मन्त्र पनि दिन्छु भनेको थिएँ हैन। त्यही सिलसिलामा तपाईलाई म एउटा के भन्छु भने अब 2022 साल असार 26 गते गुरु पुर्णिमा परेको छ हैन, र त्यही गुरु पूर्णिमाको पावन अवसरमा म तपाईहरुलाई चाहिँ मन्त्र प्रदान गर्छु है। किनभने गुरु पूर्णिमाको महत्त्व विशेष हुन्छ र यदि तपाई कुनै पनि मन्त्र जप, तप, साधना जे गर्दै हुनुहुन्छ यो एकदम राम्रो शुभ साइतै भनौँ न हैन, यो दिन गर्दा अति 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 नै शुभ हुन्छ र विशेष त त्यो दिन तपाईले मन्त्र प्रदान, कसैले तपाईलाई मन्त्र प्रदान गर्छ, मन्त्र दीक्षा दिन्छ भने यो दिन ग्रहण गर्नु अति उत्तम हुन्छ। यो गुरु पूर्णिमाको महत्त्व नै तपाईको यो अहिलेदेखि हैन, गुरु पुर्णिमा भनेको तपाईको गुरु शिष्यको परम्परा भनेको तपाईको भगवानको पालादेखि चल्दै आएको हेर्नु है। मानिसहरूलाई लाग्न सक्छ म युट्युबबाट मन्त्र लिन्छु, म फलानु किताबबाट मन्त्र लिन्छु हैन, फलानु ठाउँबाट फलानु व्यक्तिले मलाई यस्तो मन्त्र मैले सुनेको थिएँ, त्यो अनुसार म मन्त्र, त्यही मन्त्र म जप्छु भन्ने लाग्छ हैन। त्यो गर्दा अलि टाइम लाग्छ। त्यसमा तपाईको एउटा कस्तो परिस्थिति आउँछ भने तपाईले यदि त्यसरी कुनै मन्त्र गर्नुभयो भने त्यो मन्त्रको फल तपाईले पाउनुहुन्छ हुँदैन, त्यसको यकिन गर्न सकिन्न हेर्नु है। बरु त्यसको सट्टा हैन कोहीबाट दीक्षा लिएर, मन्त्र दीक्षा लिएर हैन साधना सुरु गर्दा चाहिँ राम्रो हुन्छ। र यो मन्त्र जप साधना गर्ने लिने भनेको उपयुक्त समय भनेको गुरु पूर्णिमामै हुन्छ हैन। सबैभन्दा राम्रो भनेको गुरुको है मुखबाट लिँदा राम्रो, गुरुवाणी है, गुरु मन्त्र भनेको त्यसरी प्रदान हुन्छ तपाईलाई हैन। त्यो हिसाबले चाहिँ तपाईले गर्दा राम्रो हुन्छ। र मान्छेलाई भन्छ म त यति गर्छु, मलाई गुरु किन चाहियो जस्तो पनि, तर तामसिक साधनाहरू हैन, तामसिक साधनाहरूको लागि त तपाईलाई गुरु त अनिवार्य चाहिन्छ नि है। किनकि अब अहिलेको यो परिस्थिति भनौँ न, धेरै धेरै जसो यो अब नदेखेको मात्रै हो। हेर्नुहोस् है, यो कलियुग भन्छ, कलियुगमा यो अब असुरी शक्तिहरू धेरै नै धेरै नै धेरै नै उग्र रूपमा, धेरै नै हाई लेभलमा नै बढिसकेको छ हैन। त्यही कारणले तन्त्र मन्त्रको चलखेल धेरै नै भएको छ। मानिसहरूले मान्ने नमान्ने आफ्नो ठाउँमा छ हैन। मान्नेले बुझ्नेले बिस्तारै अहिले तन्त्र मन्त्रतिर ढल्किँदैछ। यो साधनातिर लाग्नुको कारणै त्यही हो, मुख्यतः त्यही भइरहेछ अहिले। किनकि एक त आफ्नो बचाउको लागि भयो हैन, दुई आफ्नो पनि हुन्छ नि विशेष अब कुनै काम पूर्तिको लागि है, कार्यसिद्धिको लागि भन्ने हिसाबले, सफलताको लागि, वैभव धन सम्पत्ति सुख समृद्धिको लागि पनि मान्छेहरू यो बाटो चाहिँ धेरैले नै रोज्ने गरेको मैले देखिरहेको छु है। त्यही भएर अब यो म अलिकति विषयवस्तुभन्दा बाहिर जान चाहन्न हैन। त्यही कारणले यदि अब तपाईहरुलाई मैले प्रश्न सोधिहालेँ हैन, तपाईहरुले मेरो वाट्सएप नम्बर म अहिले यो तल स्क्रिनमा राखिदिन्छु है। त्यो वाट्सएप नम्बरमा तपाईले मलाई एन्सर दिन सक्नुहुन्छ, मेरो प्रश्नको सही उत्तर त्यहाँ दिनुहोला र मन्त्र म प्रदान गरिहाल्छु। मन्त्र लिन चाहिँ तपाईहरु यतै आउनुपर्छ है। मैले बारम्बार भने त्यो अनलाइनबाट, मोबाइलबाट, फोनमा भनेर भिडियो कल गरेर त्यो चाहिँ हुँदैन, त्यो सम्भव हुँदैन, त्यो तरिकाबाट चाहिँ हुँदैन है। त्यसरी चाहिँ तपाईले गुरु पूर्णिमाबाट चाहिँ तपाईले साधना सुरु गर्नु भने छिटो फलित हुन्छ, छिटो तपाईले त्यसको फल प्राप्त गर्न सक्नुहुन्छ। गुरु पूर्णिमाको दिन चाहिँ तपाईले अब विशेष आफ्नो गुरु छन् भने उहाँलाई तपाईले त्यो जसले तपाईलाई गुरु भनेको भन्ने तपाईलाई फेरि यो नसोच्नु कि हैन, गुरु भनेको सबै गुरु हुन्, जसले सही बाटो देखाउँछ, जसलाई तपाईले मान्नुहुन्छ हैन, उहाँ गुरु हो। उहाँलाई यो दिनमा विशेष तपाईले चाहिँ हैन आफ्नो श्रद्धाले केही गर्नु पर्दैन, उहाँलाई त्यो दिन भेट्न जानु र यो दिनको महत्त्व चाहिँ नबिर्सनु है। यो विशेष दिन हो, यो वर्षमा एकचोटि मात्र आउँछ हैन। गुरु त जुनसुकै समय पनि मान्न सकिन्छ, तर यो दिनको महिमा भनेको छुट्टै हुन्छ, बेग्लै हुन्छ है। किनभनेदेखि वर्षौँदेखि चल्दै आएको रीतिरिवाज हो हैन, तपाईँ हामीले बनाएको होइन, यो हाम्रो धेरै अघिल्लो धेरै धेरै सत्ययुगदेखि नै चलिआएको परम्परा भएको हुनाले हामीले यो दिन चाहिँ विशेष आफ्नो गुरुलाई चाहिँ आदर सत्कार गरेर अरू बेला पनि गर्नुपर्छ हैन। त्यो दिनमा विशेष है, त्यो दिन खास खास दिन भएको हुनाले अलिकति खासै बनाउनेतिर चाहिँ हामीले प्रयत्न गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अब तपाईहरुलाई कस्तो लाग्छ त्यो तपाईहरुको विचार भयो हैन, आफ्नो श्रद्धा हो, आफ्नो भक्ति हो हैन। गुरु पुर्णिमा आउँदैछ, त्यही हुनाले सबैलाई अग्रिम शुभकामना भन्न चाहन्छु। खास अरू केही त छैन, मैले जुन प्रश्नहरू सोधेँ प्रश्न त बुझिहाल्नु भयो होला हैन। त्यो प्रश्नलाई तपाईले अब आफै विचार गर्ने गरेर सही उत्तर दिनुहोला भन्ने अपेक्षाका साथ आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, जय श्री महाकाल, जय गुरु काल, जय गुरु महाकाल।